प्रस्तुत छ विक्रम सम्वत 2082 साल वैशाख 8 गते सोमबारको दैनिक राशिफल। ओम दधि शंखतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। राशिफल श्रवण गर्नुभन्दा अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ र गंगा स्नान गरेको पुण्य फल पञ्चाङ्ग श्रवणले मिल्दछ भन्ने शास्त्रीय मत पनि रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग धर्म ज्योतिष युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2082 साल वैशाख 8 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2025 अप्रिल 21 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा, तिथिमा अष्टमी तिथि आज दिवा 2:07 सम्म, त्यसपछि नवमी। उत्तर साढ नक्षत्र आज बिहानको 8:23 सम्म, त्यसपछि श्रवण। योगमा साध्य योग आज रात्रिको 7:09 सम्म, त्यसपछि शुभ। कौलव करण दिवा 2:07 सम्म, त्यसपछि तैतिल। चन्द्रमा मकर राशिमा, श्री सूर्य मेष राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा काँड योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:36 सूर्यास्त बेलुकाको 6:31 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज गोरखकाली पूजा छन्द दिवस रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज विवाह, नयाँ दोकान खोल्ने अनि रुद्रीको शुभ साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 7:13 देखि बिहानको 8:50 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:27 देखि मध्याह्नको 12:04 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै दुधमा बेसार मिसाएर पिए राम्रो हुनेछ। आजको समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:35 देखि बिहानको 7:13 सम्म, चर्लाभ अमृत बेला अपराह्नको 1:41 देखि बेलुकाको 6:32 सम्म, शुभ बेला प्रातः 8:50 देखि प्रातः 10:27 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा शुक्र, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा राहु, बुध, शनि, चन्द्रमादेखि चतुर्थ भावमा मेष राशिमा सूर्य, चन्द्रमादेखि पाँचौं भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि सातौं भावमा कर्कट राशिमा मंगल, चन्द्रमादेखि नवम भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले सौम्य भावले काममा सक्रिय रहनुपर्ने देखिएको छ। हजुरहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई पनि राम्रो हुने समय आज पनि हो। विभिन्न जिम्मेवारी निर्वाह गर्नुपर्ने खालको समय आज पनि रहेको छ। तपाईहरू श्रममूलक काममा सक्रिय रहने महानुभावहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको उचित काममा, सही काममा मन जान सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूको स्वास्थ्यमा देखा परेका विविध समस्या आदिमा सुधार आउन सक्ने संकेत देखिएको छ। हजुरहरूले आत्मविश्वासमा वृद्धि हुनेछ। मान्यजन आदिको साथ र सहयोग, सपोर्ट हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले प्रवृत्तिको काममा सफलता प्राप्त गर्ने, जस्तै प्राविधिक कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइसित तपाईहरूले घुलमिल हुन सक्नुहुनेछ। साथीहरूसित मनोरञ्जनको अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रयास साध्य समय हो, त्यसैले आफूले प्रयासरत रहन पर्नेछ। तपाईहरू जति मेहनती बन्नुहुन्छ त्यति नै कार्यमा सिद्धि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत रहेको छ। हजुरहरूले आफूले केही उपहार आदि प्राप्त गर्न सक्नुहुनेछ। कतै यात्रामा निस्कन चाहने महानुभावहरूका लागि अथवा तपाईहरू यात्रामा अघि बढिराख्नु भएको छ भने हजुरहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा सुधार आउन सक्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। सानातिना समस्या आदिबाट तपाईहरूले अलि दूर रहने प्रयास गर्नुपर्दछ। समस्यै नपर्ने खालको समय त होइन, समस्या पर्छ, तर तपाईहरूले डराउनु पर्ने अवस्था चाहिँ होइन। आज आफूले खटेर डटेर अगाडि बढ्नुहोला। आफन्त आदिबाट तपाईहरूलाई सहयोग नपाउने खालको समय होइन, सहयोग पाउनुहुन्छ र हजुरहरू सफल बन्न सक्ने अधिकाधिक सम्भावना बोकेको दिन हो। समय राम्रो रहेकाले तपाईहरूले कतै लगानी गर्न चाहँदै हुनुहुन्छ, कतै शुभ काममा अगाडि बढ्न चाहँदै हुनुहुन्छ भनेदेखि पनि तपाईहरूलाई नराम्रो समय होइन। अब जस्तै क्षेत्रगत हिसाबमा चर्चा गर्दा तपाईहरू भन्दा व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि व्यापार व्यवसायमा लगानी गर्न चाहने महानुभावहरूका लागि राम्रो समय हो र आम्दानीका स्रोतहरू पनि तपाईहरूले बढाउन सक्नुहुनेछ। व्यापारी वर्गले आज घर परिवार सदस्य आदिबाट पनि विशेष साथ लिएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूका लागि उत्तम भाग्यबल व्यापारीका लागि देखिएको छ। तर अहिलेको समय, अहिलेको परिस्थिति स्थितिलाई पनि बुझेर आफ्नो कुन देश, कुन समय, कुन ठाउँमा तपाईहरू हुनुहुन्छ भन्ने कुरामा पनि भर पर्छ। तपाईहरू जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरूलाई कृषक वर्गलाई विशेष राम्रो समय मान्न सकिन्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर आफूले चाहिँ मेहनत गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि पनि राम्रो समय हो, नआत्तिनुहोला। प्रवास क्षेत्रसँग सम्बन्धित जोडिएका कुनै पनि क्षेत्रबाट पनि राम्रो हुन्छ, तपाईहरूका लागि उत्तम भाग्यबल रहनेछ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ अथवा व्यापारी वर्ग तपाईहरू हुनुहुन्छ, आफू चाहिँ काममा लागि परिराख्नु भएको छ भने सफल हुन सक्नुहुन्छ भन्ने खालको संकेत भएका कारणले गर्दा तपाईहरूले अघि बढ्नुहोला। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि, प्रेमी प्रेमिकाका लागि राम्रो समय रहन्छ। तपाईहरू गृहिणी वर्गलाई पनि नराम्रो समय होइन भने तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूले अध्ययन क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ र अध्यापनका क्षेत्रमा अघि बढ्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले खैरो खैरो अथवा ध्वाँसे रङको प्रयोग गर्दा राम्रो हुन्छ। अझ दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा जोड दिँदा तपाईहरूलाई राम्रो हुन्छ भन्ने संकेत देखिन्छ। दिन नराम्रो होइन, आफूले मेहनत गर्न नछोड्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ खैरो वा ध्वाँसे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले आत्तिन पर्ने समय होइन। आज सोमबार पनि रहेको छ। विशेष रूपमा तपाईहरूले सुख सुविधा र आनन्द प्राप्तिका लागि मन लालाहित बनेको महसुस गर्नुहुनेछ र आनन्दै आनन्द मात्र लिन खोजिरहँदाखेरि काहीँ धन खर्चमा पनि वृद्धि हुन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत हजुरहरूका लागि रहनेछ। सामाजिक र सांस्कृतिक क्रियाकलापमा हजुरहरू सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। हजुरहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नुहोला। व्यक्तिगत कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। मान सम्मान आदिको रक्षाका लागि तपाईहरूबाट केही प्रयास हुन सक्छ भन्ने खालको सङ्केत देखिएको हो। हजुरहरूले आजको दिनमा उन्नति प्रगतिका लागि धेरै नै मेहनत गर्नुपर्छ भन्ने खालको समय रहन्छ। रोकिएका काममा ढिलो गरी मात्र तपाईहरूलाई सफलता मिल्न सक्ने अथवा रोकिएको काम ढिलो गरी मात्र बन्न सक्ने यस्तो प्रकारको समय रहन्छ। धार्मिक वा सांस्कृतिक महत्त्वको यात्राको सम्भावना तपाईहरूका लागि देखिन्छ। हजुरहरूले आफूले धार्मिक क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्दछ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज अलिकति दिक्क लाग्दो, झर्को लाग्दो समय तपाईहरूमा चलिरहेको छ। तपाईहरूले ज्यादा दिक्क चाहिँ मानिराख्नु पर्दैन। अलिकति केही न केही तपाईहरूमा अशुभ सङ्केतहरू चाहिँ देखा पर्छ कि भन्ने खालको सङ्केत देखिएको छ। बिर्सिसकेका आफन्त वा साथीभाइसित भेटघाटको सम्भावना तपाईहरूका लागि रहन्छ। तपाईहरूले सांस्कृतिक कुनै पनि कामधन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि अरूलाई केही बुझाउने प्रयास चाहिँ गर्नुहोला। बिर्सिसकेका कोही साथीभाइ आदिलाई तपाईहरूले आज सम्झन सक्ने खालको समय पनि रहेको छ। गृहिणीहरूलाई कामधन्दामा सामान्यतया केही सहयोग पनि प्राप्त हुन सक्छ कि भन्ने खालको सङ्केत चाहिँ देखिएको हो। जे गरे पनि आफूले आफ्नो पाखुरी ख्याउनुपर्छ, आफूले मेहनत गर्नुपर्छ अनि हजुरहरू सफल बन्न सक्नुहुनेछ। धन धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि आफूले गर्ने प्रयासमा कसुर छोड्नु हुँदैन। हजुरहरू जति पनि धर्म कर्मप्रति केन्द्रित हुने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरूले पनि विशेष यो कुरामा ध्यान दिनुपर्नेछ। अब आज जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू नोकरी क्षेत्रमा हुनुहुन्छ, तपाईहरू चाहिँ आफू लागि परिराख्नु भएको छ भनेदेखि तपाईहरूमा पनि केही कमी कमजोरी आज पनि देखिन्छ। तपाईहरूले राम्रो सोच्दै हुनुहुन्छ भने पनि त्यहाँ नराम्रो सोच्ने कोही न कोही व्यक्तिहरू आउन सक्छन्, तर आफूले कदापि पनि कुभालो चाहिँ अरूका लागि चिताउन पर्दैन। तपाईहरूले आफ्नो काममा मात्र ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरूका लागि मध्यम भाग्यबल भएको दिन नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि हो, चाहे प्राइभेट क्षेत्र होस् चाहे सरकारी होस्। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले पुरानै क्षेत्रबाट राम्रै लाभ लिन सक्नुहुन्छ अथवा अहिलेको समय परिस्थिति अनुसार ठिक ठिकै हुन्छ। तर आजको दिनमा नयाँ काममा तपाईहरूले हात लगाउँदै हुनुहुन्छ भने आफूले हात बाँधेर बस्नुपर्ने अवस्था पछि आउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। अथवा काहीँ न काहीँ अप्ठ्यारो परिस्थिति स्थिति आउन सक्छ। न्यूनतम भाग्यबल भएको दिन तपाईहरूका लागि हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईहरू कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन सामान्य राम्रो भन्न मिल्छ। तपाईहरूले आफ्नो काम, दैनिक काम जस्तै पहिलेदेखि गरेका काम, अरूको कामबाट पनि लाभ लिन सक्नुहुन्छ। तर तपाईहरूले अरूको लैलैमा लाग्नु भयो भने चाहिँ बिग्रन सकिन्छ। यो कुरा ध्यान दिनुहोला। मध्यम भाग्यबल भएको दिन हो। तपाईहरू विद्यार्थी वर्गका लागि आजको समय ठिकठिकैको मात्र भन्न मिल्छ। आफूसँग भएको बुद्धि र विवेकको सही प्रयोग गर्दाखेरि पनि काहीँ काहीँ कमी कमजोरीहरू तपाईहरूमा रहन्छ। तपाईहरूका लागि पनि मध्यम भाग्यबल भएको दिन रहन्छ। विद्यार्थी वर्गले आज सेतो रङको प्रयोग गर्नु, पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुभयो भने केही सुधार हुन सक्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले अलि धैर्यवान बन्नुपर्नेछ। सोमबार पनि रहेको छ।
आज तपाईहरूले बिल्कुल सहयोग गर्छु भनेर आएका व्यक्तिहरूले पनि आश्वासन मात्र बाँडेर जान्छन् कि भन्ने संकेत देखिएको छ। त्यसैले मेरो यो काम उसले गर्दैला कि अथवा उसले गर्दैला कि भनेर आफूले साँचेर बस्ने दिन तपाईहरूका लागि होइन। जे गर्नुपर्दछ म आफैले गर्नुपर्दछ, म आफै खट्नुपर्दछ भन्ने यो भावले तपाईहरू अगाडि बढ्नुहुन्छ भने केही तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ। होइन भने त्यसै पनि आज दिन तपाईहरूका लागि अलिक कमजोर हो। आज अप्ठ्यारोमा पनि पर्न सकिन्छ। घरिघरि शरीरमा आलस्य पनि आउन सक्छ, थकानको अनुभव पनि हुन सक्छ। तपाईहरूमा प्रेम सम्बन्धमा निरसता आउन सक्ने खालको सम्भावना रहेको छ। स्वास्थ्यप्रति पनि तपाईहरू सचेत रहनुपर्छ। चिल्लो पिरो यस्ता चाहिँ तीखा चिजहरू यस्तामा तपाईहरूले ज्यादा ध्यान दिँदाखेरि स्वास्थ्यमा असर परेको थाहा पाइँदैन। आजको गल्तीले पछि पनि तपाईहरूलाई असर पर्न सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आजको दिनमा किसिम किसिमका समस्याहरूसँग जुधेर आफू चाहिँ डटेर अगाडि बढ्नु पर्नेछ। हुन त समस्यालाई चिर्न नसक्ने समय त होइन र तपाईहरू अलिकति एक्टिभ पनि हुन सक्नुहुन्छ, तर पनि कहीँ न कहीँ आफू कमजोर चाहिँ बनिन सकिन्छ। झैझगडा मुद्दा मामिला आदिबाट टाढा रहनु राम्रो हुनेछ। कसैको चाहिँ तपाईहरूले साक्षी जवानी बस्दै हुनुहुन्छ भने आफू भोलिका दिनमा अप्ठ्यारोमा पर्न सकिन्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रुवर्गलाई केही बीचमा समस्याहरू आइदिन्छन् कि भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज लामो दूरीको यात्राका लागि तपाईहरू निस्कँदै हुनुहुन्छ भने तपाईहरूले निकै सचेत रहनुपर्छ। बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ। कहीँ हराउन सक्ने, कतै चोरी हुन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। विपरीत अर्थ तपाईहरूलाई अरूले प्रदान गरिदिन सक्छन्। धन धर्म र भाग्यमा तपाईहरूले चाहिँ बढोत्तरी होस् भन्न चाहनुहुन्छ भने अग्रज महानुभावहरूबाट आशीर्वाद लिने प्रयास गर्नुहोला। तपाईहरूबाट कोही अग्रज व्यक्तिहरू छन् भने उनीहरूबाट आफूले चाहिँ सहयोग लिने प्रयास गर्नुहोला। प्रतिकूल समयले घेरेको महसुस तपाईहरूलाई हुनेछ र अग्रज व्यक्तिहरूको आशीर्वादले चाहिँ तपाईहरूका विभिन्न अशुभतामा न्यूनीकरण हुन सक्छ र हजुरहरूलाई राम्रो हुन सक्ने अधिकाधिक सम्भावना तपाईहरूका लागि रहन्छ। नआत्तिनुहोला। आफूले विशेष अरूको उद्धारार्थ खट्नुपर्ने अवस्था, यस्तो परिस्थिति पनि निर्माण हुन सक्ने खालको संकेत देखिएको छ। आज तपाईहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू नोकरी क्षेत्रमा हुनुहुन्छ भने पनि त्यहाँ निकै ठुलो चुनौती तपाईहरूमा आउन सक्ने अथवा त्यसै त्यसै काममा अगाडि बढ्न मन नलाग्ने, आफूले चाहिँ कामभन्दा बाहिर ज्यादा ध्यान केन्द्रित गर्न सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले अलि सचेत र सतर्क भएर अगाडि बढ्नुपर्ने देखिन्छ। न्यून भाग्यबल भएको दिन तपाईहरूका लागि देखिन्छ। हजुरहरू प्रवास क्षेत्रमा हुने महानुभावहरूका लागि आज ठिकठिकैको समय हो। हुन त तर तपाईहरूले पनि ज्यादा हौसिनु रौसिनु चाहिँ राम्रो हुँदैन। अरूले तपाईहरूलाई उकास्न सक्छन्, यसो चाहिँ गर्नुपर्छ भनेर तपाईहरूलाई चाहिँ विभिन्न कुराहरू लगाइदिन सक्छन्। यस्ता उस्ता कुराहरूमा तपाईहरूले विशेष बचेर अगाडि बढ्नुपर्दछ। तपाईहरूका लागि मध्यम भाग्यबल प्राप्त हुने समय वैदेशिक क्षेत्रमा रहनेहरूका लागि हो। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि नयाँ ठाउँमा लगानी गर्नु राम्रो हुँदैन। अब गर्दै भन्दै आइरहेका व्यापार व्यवसायबाट त सामान्य लाभ पनि मिल्ला, ग्राहकले पनि तपाईहरूलाई चाहिँ पत्याउन सक्छन्। नभए नयाँ क्षेत्रमा चाहिँ तपाईहरू डामाडोल चाहिँ पर्न सक्ने सम्भावना रहन्छ। त्यसले नयाँ ठाउँमा लगानी गर्नु, नयाँ क्षेत्रमा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। छात्र छात्रा विद्यार्थी वर्गले पनि अलि बढी ज्यादा आफू सक्रिय रहनुपर्छ। आज हलुका निलो निलो हरियो कालो यस्ता रङहरूको प्रयोग गर्नुभयो भनेदेखि तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउन सक्छ, होइन भने अप्ठ्यारो पर्न सक्छ। यी कुरालाई तपाईहरूले विशेष ध्यानमा राखेर अगाडि बढ्नुहोला। आजको दिनमा घरायसी कुरामा कतै विवाद पनि पर्न सक्ने खालको सम्भावना रहन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ।
आर्थिक लाभका लागि आफूले केही चुनौतीहरूसँग जुझ्नु परे तापनि अघि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। माया प्रेममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको सम्भावना पनि रहेको छ। रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुन्छ कि भन्ने खालको संकेत देखिन्छ। साझेदारीमा गरिएको व्यवसायबाट विशेष तपाईहरुले लाभ लिन सक्नुहुन्छ। आफ्नो पेसा र व्यवसायप्रति तपाईहरुले ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्दछ भन्ने खालको संकेत देखिन्छ। आज जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्दछ अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको संकेत हो। आफूले गर्न नसकेका, आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा पनि अरूलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। तपाईहरुले रमणीय र सुखद यात्राको सम्भावना हो। कतै तपाईहरुले यात्राका रूपमा अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि पनि राम्रो समय देखिन्छ। परिवारजन र आफूसँग जोडिएका कोही पनि व्यक्तिहरूसँग तपाईहरु आत्मीय भएर अगाडि बढ्दै हुनुहुन्छ भने नराम्रो समय तपाईहरुका लागि होइन। हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा तपाईहरुले केही न केही खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। कर्मचारीका लागि पनि तपाईहरुले विशेष रूपमा आफूले खटिराख्नु भएको छ भने नराम्रो समय होइन। आज प्रशंसा तपाईहरुले पनि प्राप्त गर्न सक्नुहुन्छ। सरुवा बढुवाका लागि आफूले केही प्रयास गर्न सक्नुहुन्छ, मेहनत गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले आजको दिनमा आफ्नो र अरूको दुईटै उस्तै काम हो भनेर तपाईहरु चाहिँ भेद दृष्टि नराखिकन काममा अगाडि बढ्ने महानुभावहरूलाई अरूले पनि हाई हाई गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। आर्थिक उपार्जनका लागि, आर्थिक लाभका लागि तपाईहरु अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। विभिन्न भौतिक स्रोत साधनहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज जब जब तपाईहरुले सकारात्मक सोच राख्नुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय आज तपाईहरुका लागि पनि यस्तो देखिएको छ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, चाहे हजुरहरूले सरकारी क्षेत्रमा खट्दै गरेका कर्मचारी वर्ग हुनुहोस्, चाहे तपाईहरु प्राइभेट क्षेत्रमा, चाहे आफ्नै क्षेत्रमा तपाईहरु नोकरी जस्ता क्षेत्रहरूमा हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय हो। हजुरहरूले चाहिँ बोलेका कुराहरू लागू पनि हुन सक्दछ। हजुरहरूले अरूलाई केही कुरा शिक्षा पनि दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुका लागि उत्तम भाग्यबल देखिन्छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, जस्तै उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरुले मेहनत गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ, हजुरहरू पनि सफल बन्न सक्नुहुन्छ। व्यापारी वर्गले पनि आज अरूलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। आज सबैको उन्नति प्रगतिका लागि, अरूको खुसीका लागि हजुरहरू खट्नु पर्दछ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। कतै लगानी गरेर अघि बढ्न चाहने महानुभावहरूलाई पनि राम्रो समय हो। तपाईहरुका लागि उत्तम भाग्यबल रहनेछ। जति पनि हजुरहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईहरु काममा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि उत्तम भाग्यबल देखिएको छ। आफूले गरेको मेहनत र प्रयासको फल पाउनुहुनेछ। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रबाट पनि लाभ मिल्नेछ भने तपाईहरु युवा युवती वर्ग अथवा प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। तपाईहरुले लाभ लिने समय चाहिँ हो, तर अब हेलचेक्र्याइँ नै गर्नुहुन्छ भने भन्न सकिएन। तर सकारात्मक सोच छ भने तपाईहरुलाई राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि नराम्रो समय छैन। सिन्दुरे रङको प्रयोग गर्नुहोला। पश्चिम दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। उत्तम भाग्यबल विद्यार्थी वर्गका लागि हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज आमा वा मामाको आशीर्वादले हजुरहरूलाई राम्रो हुन सक्ने अथवा हजुरहरूले केही आशीर्वाद पनि प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूमा केही अशान्ति बढिरहेको थियो भने आज रिस रागमा र उत्तेजनामाथि विशेष नियन्त्रण गर्नु हजुरहरूका लागि राम्रो हुनेछ।
आज ऋण सापटी कसैलाई दिँदै हुनुहुन्छ अथवा लिँदै हुनुहुन्छ अथवा दिनै पर्नेछ भनेदेखि तपाईहरुका लागि अनुकूल समय देखिन्छ। तर शुभ समयको विचार चाहिँ गर्नुहोला, नभए फेरि अप्ठ्यारोमा परिएला। स्वास्थ्यका दृष्टिकोणले समेत आजको दिन नराम्रो हो भनेर भन्न सक्ने अवस्था छैन। स्वास्थ्यमा जस्तै केही गडबड छ, समस्या छ भने पनि केही सुधारको संकेत हजुरहरूका लागि देखिन्छ। वैदेशिक प्रयोजनका लागि गरिएको प्रयासमा हजुरहरूलाई सफलता मिल्न सक्दछ। तपाईहरुले गरेको काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले सार्थक नतिजा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। दूरदराजमा रहेका आफन्त, इष्ट मित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरु जस्तै कतै प्रवास क्षेत्रसँग सम्बन्धित त्यस्ता ठाउँहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने अवस्था होइन। आवश्यक र उपलब्धिमूलक कुनै पनि राम रमाइलो यात्रामा निस्कन चाहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्ने खालको समय रहेको छ भने कतै झैझगडा अथवा तर्क वितर्क आदिमा तपाईहरु पर्नु राम्रो त होइन, तर बाई चान्स यस्तो पर्यो भने कहीँबाट तपाईहरुसँग कोहीले न्यु खोजे भनेदेखि उनीहरूलाई नै नराम्रो हुन सक्छ। आफूले सचेत भएर अगाडि बढ्दा राम्रै समय तपाईहरुका लागि देखिन्छ। गृहिणीहरूले घरायसी समस्यालाई हल गर्ने प्रयास गर्नु राम्रो हुनेछ। गृहिणी वर्गले घरायसी काम धन्दा आदिका समस्यालाई हल गर्न पाउँदा आफू खुसी रहन सक्ने खालको सम्भावना पनि हो, यसरी पनि बुझ्नुपर्दछ। आज तपाईहरुको शरीरमा पनि केही एनर्जीहरू प्राप्त हुन सक्ने, जस्तै खानपानले पनि तपाईहरुलाई केही राम्रै गर्न सक्ने खालको समय चाहिँ हो त भनेर भन्न त सकिन्छ। तर अब स्वास्थ्य राम्रोका लागि त तपाईहरुले आफूले पनि अलिक बचेर चाहिँ अगाडि बढ्नु पर्दछ। आजको दिनमा तपाईहरुले घर परिवारमा रमाउन चाहने महानुभावहरूले नराम्रो समय हो त होइन, तर बेलुकातिर चाहिँ अलि चिडचिडेपनामा वृद्धि हुन्छ कि भन्ने खालको संकेत चाहिँ आज पनि देखिएको छ। तपाईहरुले उत्तम नतिजा आफूले प्रवास क्षेत्रबाट प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ, आफूले प्रयास गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ भने हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरुले ब्रह्म मुहुर्तमा उठेर बिहानैको समयमा आफ्ना इष्टदेवी देवताको स्मरण गर्नुहोला। हजुरहरू प्रवास क्षेत्रमा रहनेहरूका लागि राम्रो समय हो। जति पनि हजुरहरू नोकरी क्षेत्रमा हुनुहुन्छ, जस्तै जागिरी क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले चाहिँ कर्म गरिराख्नु भएको छ आफ्नै छुट्टै तरिकाले भनेदेखि तपाईहरुलाई पनि नराम्रो समय होइन, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। नोकरीमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुहोला, उत्तम भाग्यबल रहन्छ। बन्द व्यापार आदिमा तपाईहरुको सक्रियता रहन सक्छ। व्यापारी वर्गले आफूले चाहिँ कतै लगानी गर्न चाहँदै हुनुहुन्छ भने पनि नराम्रो समय चाहिँ होइन, तर जान्ने बुझ्नेको राय भने लिनुहोला। आफ्नै मनोमानी हिसाबले मात्र अगाडि बढ्नु पनि हुँदैन। तपाईहरुका लागि पनि उत्तम भाग्यबल देखिन्छ। कृषि, पशु, चौपाया, दौपाय आदिमा जस्तै यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरूमा केही तनाव छ भने यो तनावमा कमी आउन सक्ने समय पनि हो भनेदेखि तपाईहरूलाई जस्तै राजनीतिक सामाजिक क्षेत्रबाट पनि लाभ मिल्न सक्नेछ। छात्र छात्रा विद्यार्थीवर्गले अध्ययनमा विशेष रुचि राखेर अगाडि बढ्न सक्ने खालको समय चाहिँ हो, तर आफूले ज्यादा खट्नु पर्नेछ। तपाईहरूले हलुका सेतो रङको प्रयोग गर्नु अझ राम्रो हुन्छ। दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुभयो भने अझ हजुरहरू सफल बन्न सक्ने सम्भावना रहनेछ। आफू धैर्यवान बन्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि अन्य ग्रहको शुभ प्रभाव रहनेछ, नआत्तिनुहोला। आज सोमबार पनि रहेको छ। आज बुद्धि पक्ष तपाईहरुका लागि नराम्रो देखिँदैन। दिमाग लगाएर गर्ने कामबाट लाभ लिन सक्नुहुनेछ। अरू बेला नबनेका काम पनि बनाउन सक्ने संकेत एक प्रकारले हेर्दा हो भने अर्को प्रकारले हेर्दा अलिक चुनौती चाहिँ पहिले पहिले गर्न नसकेका काममा आउँछ कि भन्ने खालको समय पनि रहन्छ, अथवा अरूको भनाइ आफूले खानुपर्ने अवस्था आउन सक्नेछ। प्राज्ञिक क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदा तपाईहरूलाई नराम्रो हुने खालको समय होइन, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहनेछ। विशेष रूपमा तपाईहरुले बौद्धिक क्षेत्रमा अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुले सही ठाउँमा सही क्रियाकलापमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने मात्र लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा जस्तै अभिभावक वर्ग हुनुहुन्छ भने तपाईहरुलाई सन्तति वर्गले केही सघाउन सक्छन्, योग्य छन् भने भन्ने खालको समय पनि रहेको छ। आज मन प्रफुल्ल र उत्साही तपाईहरुको बन्न सक्दछ भन्ने खालको दिन पनि रहेको हो। हुन त घर परिवारका बीचमा सामान्य राम रमाइलो त गर्न सक्नुहोला, तर यही राम रमाइलो अन्तिममा दुःखको कारण बन्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरुले गृहिणी वर्गलाई खुसी बनाउनु पर्ने समय पनि रहेको छ। भाइ बहिनी र छोराछोरी आदिको साथ र सहयोग तपाईहरुले सामान्य रूपमा प्राप्त गर्न सक्ने खालको संकेत चाहिँ देखिएको छ। विशेष रूपमा हजुरहरूले आफूले खाने खानपानलाई पनि आजको दिनमा सुधार गर्नै पर्छ, नभए स्वास्थ्यमा असर पर्न सक्नेछ। मान सम्मानमा भने विशेष ख्याल गर्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। तपाईहरुले नेतृत्व सम्हाल्नुपर्ने, नेतृत्व गर्नुपर्ने अवस्था पनि आउन सक्दछ र तपाईहरुलाई माथि पुर्याएर कसैले तल खसाउने पनि प्रयत्न गर्न सक्नेछन्। यस्ता उस्ता कुराहरूमा विशेष ध्यान दिएर अघि बढ्नुहोला। तपाईहरुले आजको दिनमा हतार गर्ने बानीलाई त्याग गर्नुपर्छ। म छिटो छिटो चाहिँ काम गर्छु, छिटै गरेर चाहिँ लाभ लिन्छु भन्ने हिसाबतिर मात्र लाग्नु भयो भने पछि कामलाई दोहोऱ्याउनु पर्ने, तेह्र्याउनु पर्ने, त्यहाँ फेरि आफै पुग्नु पर्ने, अरूलाई खटाएर पनि नहुने यस्ता स्थितिहरू तपाईहरुका लागि आउन सक्दछ। जिद्दीपनामा वृद्धि हुन सक्दछ भन्ने सङ्केत पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा विशेष रूपमा तपाईहरुले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ हजुरहरूका लागि आज सामान्य मात्र ठिकठिकैको समय हो। कता हो कता धेरै राम्रो समय चाहिँ नोकरी क्षेत्रमा रहनेहरूका लागि होइन। त्यसैले तपाईहरुमा मानसिक केही तनावहरू आउन सक्ने, तपाईहरुमा केही मानसिक अशान्त चाहिँ पन रहन सक्ने यस्तो अवस्था रहनेछ। त्यसैले यी कुराहरूमा विशेष ध्यान दिनुहोला। तपाईहरुले नोकरी क्षेत्रमा मध्यम फलको भाग्यबल प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि आफूले जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काममा खटिराख्नु भएको छ, मेहनत गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरुका लागि पनि आज अलि चुनौतीपूर्ण समय चाहिँ देखिएको छ। धेरै लाभ लिइहाल्ने खालको समय हजुरहरूका लागि होइन। आज ठिकठिकै मात्रै लाभ तपाईहरुलाई मिल्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरुका लागि पनि मध्यम भाग्य बल भएको दिन चाहिँ हो भनेर भन्न मिल्छ। जस्तै हजुरहरू कतै माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ भनेदेखि दिन तपाईहरुका लागि चाहिँ अलि केही कमजोर चाहिँ देखिएको छ। त्यसैले कम्ती बोल्ने प्रयास गर्नुहोला। आज सासानो कुरामा नजिकका व्यक्ति रिसाउन सक्ने संकेत पनि प्रेमी प्रेमिकाका लागि चाहिँ देखिएको छ। राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्न सक्ने खालको समय चाहिँ हो। विद्यार्थी वर्गले पनि आजको दिनमा सामान्यतया मेहनत ज्यादा गर्नुपर्ने खालको समय चाहिँ देखिएको छ। नआत्तिनुहोला, जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जान्छ। घर परिवार, नाता गोता, कुल कुटुम्ब, इष्टमित्र आदिका समस्यालाई हल गर्नुपर्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा मानसिकतामा थोरै विचलनता आउन सक्ने खालको समय हजुरहरूका लागि रहनेछ। आज सबै तपाईहरूले चाहिँ आफ्ना दैनिक काम धन्दा आदिमा खट्नुपर्ने खालको समय हो। अरूले बाटो हेर्न सक्नेछन्। सामाजिक प्रतिष्ठा पूर्ण रूपमा प्राप्तिका लागि आफूले सहयोगी भनेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। तर तपाईहरूले केही पद प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने निकै तपाईहरूले चाहिँ मेहनत गर्नुपर्छ, धेरैलाई खुसी बनाउने प्रयास गर्नुपर्छ। आज तपाईहरूबाट धेरै व्यक्तिहरू चाहिँ बटारिने प्रयासमा लाग्नेछन् ताकि हजुरहरू राम्रो हुँदाहुँदै पनि हजुरहरूलाई इच्छाउनका लागि अरूलाई राम्रो भनिदिन्छन् भन्ने यस्तो प्रकारको समय हो। आजको दिनमा प्रणय सम्बन्ध र प्रेमको वातावरण तपाईहरुका लागि पूर्ण उत्कृष्ट नै हो भनेर भन्न चाहिँ मिल्दैन। सन्तति पक्षका विभिन्न समस्याहरूलाई हल गरिदिनु पर्नेछ। सामान्य रूपमा साथ र सहयोग प्राप्त गरे तापनि त्यसले पूर्णता रूप लिन सक्दैन कि भन्ने खालको संकेत हो। घरायसी सुख सुविधा बढाउने कुनै पनि चिजवस्तु आदि किन्ने सोच विचार तपाईहरुमा आउन सक्दछ भन्ने खालको समय रहेको छ। तर आजको दिनमा धेरै लामो समयसम्म टिक्ने खालका नयाँ धेरै रुपैयाँ पैसा लगाएर ती चिजवस्तुहरू किन्नाले तपाईहरुलाई पूर्ण फाइदा दिन्छ भन्न अलि सकिँदैन। आजको दिनमा अचानक छेउमा भएका साथीको मन परिवर्तन हुन सक्छ, आफूलाई थाहै हुँदैन र अन्तिममा आफू लज्जित हुनुपर्ने अवस्था पनि आउन सक्नेछ। दीर्घकालिक प्रतिफल तपाईहरुले राम्रो प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। आफूले गर्नै पर्ने काममा ध्यान दिएर अगाडि बढ्नुहोला। आफन्त आदिका काममा तपाईहरुले सक्रिय रहिदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। आज घर, जग्गा अथवा घडेरी यस्ता विविध तपाईहरुमा चाहिँ चुनौतीहरू थिए भने यी चुनौतीहरूलाई सुल्झाउनका लागि चाहिँ केही सामान्य शुभ समय चाहिँ मान्न सकिन्छ। तर तपाईहरुले धेरै हौसिनु हुँदैन। कसैले यति दिन्छु उति दिन्छु भन्यो भने आफू फ्याट्ट अगाडि नबढ्नु होला, बरु केही दिन केही समय पर्खिएर सोचेर अघि बढ्नु होला। हुन त तपाईहरुलाई आश मात्रै देखाएका हुन्छन् यसो गरिदिन्छु भनेर, अनि आफूले पछि पनि फेरि पछुताउनु नपरोस्, यस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। तपाईहरु जति पनि कृषक वर्ग हुनुहुन्छ, कृषक वर्गले चाहिँ आफूले चाहिँ उद्यम गर्दै हुनुहुन्छ, परिश्रम गर्दै हुनुहुन्छ भने चाहिँ नराम्रो समय तपाईहरुका लागि चाहिँ होइन। अलिकति आत्मबल र हिम्मत बढाएर अगाडि बढ्नुहोला, हजुरहरूलाई राम्रो हुँदै जान सक्नेछ। हजुरहरू जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरू भनेदेखि आजको दिनमा जस्तै सरकारी पद ओहदामा हुनुहुन्छ भने केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्छ, अथवा तपाईहरूले चाहिँ आफूले व्यक्तिगत रूपमा कतै काम गर्दै हुनुहुन्छ भने पनि केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ। त्यसैले धेरै बचेर मात्र बोल्ने प्रयास गर्नुहोला। आफूले फाटाफुट्टा बोल्दा भएको महत्त्वपूर्ण कुरो फुत्किन सक्ने सम्भावना रहनेछ। तपाईहरूले विशेष रूपमा आजको दिनमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि सामान्य भाग्यबल भएको दिन मान्नुपर्नेछ, किनकि तपाईहरूले चाहिँ पूर्ण लाभ लिन अलिकति गाह्रो पर्नेछ। तपाईहरूमा केही अप्ठ्यारो चुनौतीहरू पनि आउँछन्, प्लस तपाईहरूलाई चाहिँ आजको दिनमा अलिकति अप्ठ्यारो पर्ने भएका कारणले गर्दा धेरै छिटो लाभ मिलिहाल्छ भन्न अलिक सकिँदैन। तपाईहरूका लागि पनि ठिकठिकैको भाग्यबल हो। विशेष रूपमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले मेहनत गरिराख्नु भएको छ, लागि परिराख्नु भएको छ, अहर्निश भनेदेखि तपाईहरूका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज अलिकति शान्त बस्नुपर्छ, सौम्य भावले बस्नुपर्दछ अनि बरु ढिलो ढिलो गरी बोल्ने प्रयास गर्नुहोला। छिटो छिटो त छाड्की मछाड गऱ्यो भने अप्ठ्यारोमा पर्न सकिन्छ। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। छिटो मिठो काम गरेर छिटो मिठो सफलता लिन्छु भन्ने सोच विचार तपाईहरूमा पनि आजको दिनमा आउन सक्नेछ। आफू अलि धैर्यशाली बनेर अगाडि बढ्नुहोला। दिन चाहिँ खराब होइन, तर आफूले गलत कर्म गरियो भने चाहिँ गलत नै फल पाइन्छ, यो कुरामा ध्यान दिनुहोला। सामाजिक काममा तपाईहरू संलग्न रहनु पर्दछ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले समाज सेवा गर्नुहुन्छ, समाजमा तपाईहरू स्थापित बन्नुहुन्छ भनेदेखि हजुरहरूका लागि राम्रो समय हो। आज मेवा मिष्ठान्न र परिकारहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। प्रतिष्ठा वृद्धि तपाईहरूको हुन सक्छ। प्रतिष्ठायुक्त कार्यमा तपाईहरू सहभागी बनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। खास गरी तपाईहरूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले पेसा व्यवसायप्रति अलि बढी ज्यादा जागरुक भएर अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत पनि देखिएको छ। आज मान सम्मान र साख जोगाउनका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरुका इच्छा आकांक्षा पूर्ण हुन सक्छ भन्ने खालको संकेत पनि हजुरहरूका लागि रहनेछ। आज तपाईहरु व्यापारिक कामका लागि सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। दैनिक कामहरू सन्तोषजनक ढंगले अघि बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। अर्थलाभका केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। सामाजिक अथवा राजनीतिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्छ। तपाईहरुले सामाजिक राजनीतिक क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ अथवा त्यस्तै क्षेत्रमा हुनुहुन्छ भने लाभ पनि तपाईहरुलाई नमिल्ने समय होइन, लाभ पनि तपाईहरुलाई मिल्न सक्दछ भन्ने खालको संकेत देखिएको छ। पहिलेदेखि रोकिएर बसेका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आज समयको महत्त्वलाई तपाईहरुले बुझ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आज भगवानको स्मरण गरेर आफूले कार्यमा अग्रसर रहनुपर्दछ भन्ने खालको संकेत देखिएको छ। आज आफूले मन पराएका मान्छेलाई मनमुटुमा सजाउन सक्ने समय हो। आफ्नै वरिपरि देख्न पाउँदा मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको समय रहन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरु नोकरी क्षेत्रमा हुनुहुन्छ, आफूले खटिराख्नु भएको छ भने चाहे सरकारी क्षेत्रमा भए पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय हो। तपाईहरुका लागि उत्तम भाग्यबल देखिएको छ। आजको दिनमा तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरुले पनि लाभ लिन सक्नुहुन्छ। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ देखिएको छ। आज जति तपाईहरु चाहिँ काममा अग्रसर रहनुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुँदै जानेछ। तपाईहरुका लागि पनि राम्रो भाग्यबल रहन्छ। तपाईहरु वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। अरू दोस्रो व्यक्तिबाट तपाईहरुले पनि मद्दत लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ र हजुरहरू पनि सफल बन्न सक्नुहुनेछ। आज हजुरहरूले पनि आत्तिन हुँदैन। जस्तै तपाईहरु खेल क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुमा अझ हिम्मत बढ्ने समय हो, पराक्रम बढ्ने समय हो, तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने समय पनि रहन्छ। तपाईहरु प्रेमी प्रेमिकाले पनि एकअर्कालाई बुझ्ने प्रयास गर्नुपर्ने देखिन्छ। तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले विद्याबुद्धिको विकास हुनेछ। तपाईहरुले आत्तिन हुँदैन, आफूले गर्नुपर्ने काममा सक्रिय भएर अगाडि बढ्नुहोला, तपाईहरु सफल बन्न सक्नुहुनेछ। आज तपाईहरुले बोलेका कुराहरू पनि लागू हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। उत्तम भाग्यबल भएको दिन तपाईहरुका लागि हो। आजको दिनमा निलो रङको प्रयोग गरे अझ तपाईहरुलाई राम्रो हुन सक्छ। पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिँदा तपाईहरु अझ सफल बन्न सक्नुहुन्छ भन्ने यस्ता प्रकारका चाहिँ संकेत बोकेको दिन हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि। इष्टदेव भगवान श्री गणेश। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने दिन हो। द्वितीय स्थाने धननाशम वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नु पर्ने देखिएको छ। हुन त आज हजुरहरूले नचिताएका कुनै पनि काममा सक्रिय रहनु पर्दछ भन्ने खालको संकेत पनि देखिएको हो। प्रतिष्ठा नमिल्ने खालको समय त होइन, तर आज तपाईहरूका शत्रुहरू ज्यादा लाग्न सक्छन् भन्ने खालको यस्तो संकेत चाहिँ देखिएको छ। आर्थिक क्षेत्रबाट तपाईहरूलाई धेरै ठुलो टेवा त पुग्दैन, तर पनि धेरै अप्ठ्यारै परिहाल्छ भन्ने खालको समय पनि होइन। केही तपाईहरूले ऋणपानका कुरा लिएर कोही व्यक्तिहरू आउँछन् भने उनीहरूलाई सहजै टार दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा कसैलाई ऋण स्वरूप धन रुपियाँ पैसाहरू दिँदै हुनुहुन्छ भने अप्ठ्यारोमा पर्न सकिन्छ। त्यसैले केही दिन केही समय पर्खिनु नै हजुरहरूका लागि फाइदा हुनु हो। आजको दिनमा दैनिकीमा खासै परिवर्तन आउने समय हजुरहरूका लागि होइन। आर्थिक क्षेत्रमा भइरहेका विविध विकृति आदिलाई तपाईहरूले सुधार गर्ने प्रयास गर्नुहोला। स्वास्थ्यमा केही तपाईहरूलाई असर पर्छ कि, चिसो अथवा घाँटीसँग सम्बन्धित सामान्य समस्याहरू तपाईहरुमा देखा पर्छ कि भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले मनोरञ्जनात्मक क्रियाकलापमा सामान्य धन खर्च हुन सक्छ, तपाईहरुको मन हौसन सक्छ, रौसन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले दिदीबहिनी र भान्जा भान्जीका चाहना पुरा गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। दिदीबहिनी र भान्जा भान्जी आदिको चाहना पुरा भयो भनेदेखि हजुरहरूलाई पनि केही राम्रो हुन सक्छ। तपाईहरु बीचमा केही ठाकठुक परिरहेको थियो तपाईहरु घर परिवारका बीचमा भनेदेखि पनि आजको दिनमा अलिकति केही सुधारको संकेत चाहिँ देखिएको छ। तपाईहरुले खर्चको मात्रामा वृद्धि नगर्नु राम्रो हुन्छ। अलिकति तपाईहरु सचेत रहनुहोला। कम्ती आज आफूले चाहिँ खर्च गर्ने प्रयासमा लाग्नुपर्नेछ। आज तपाईहरुलाई सहयोग गर्ने व्यक्तिहरूलाई बिर्सनु राम्रो हुँदैन। आवश्यकता अनुरूप तपाईहरु कुनै पनि उद्योग धन्दा आदिमा अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत पनि देखिएको छ। अरूको उद्धारका लागि, अरूको हितका लागि आफूले चाहिँ खट्नु पर्दछ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको हो। तपाईहरुले आफूले आफैलाई चाहिँ आत्मघाती बनाउनु हुँदैन। आजको दिनमा तपाईहरु आफूले आफैलाई सफल बनाउनु पर्दछ भन्ने खालको समय हो। तपाईहरु जति पनि जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि केही अवसरको खोजीमा आज दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज काम छोडेर कुनै पनि काममा आफू अर्को काम समात्नका लागि सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। तपाईहरु नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि न्यून भाग्यबल भएको दिन हो। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले काम गरिरहँदा तपाईहरुले आत्तिन हुँदैन। सामान्यतया सामान्य तरिकाले अगाडि बढ्दा तपाईहरुलाई लाभ मिल्न सक्छ। तपाईहरुले चाहिँ विशेष प्रवास क्षेत्रसँग सम्बन्धित जोडिएका कुनै पनि चिजवस्तु आदिमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरुलाई राम्रो समय त होइन, मध्यम भाग्यबल भएको समय प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि देखिएको छ। आजको दिनमा तपाईहरु राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा विशेष चासो दिन सक्नुहुन्छ कि भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। अरूको उन्नति प्रगतिका लागि आफूले खर्तिनुपर्ने, आफूले जुट्तिनुपर्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहन्छ। जति पनि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले गर्ने कर्म गरेर अगाडि बढ्नुपर्नेछ। घिउ कलरको प्रयोग गरेर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। दक्षिण दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनुहुन्छ भने तपाईहरू सफल बन्न सक्नुहुन्छ। हुन त बीचबीचमा केही चुनौती अप्ठ्याराहरू पनि आउलान्, तर पनि आफू नित्य निरन्तर खटिरहने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, घिउ कलरको प्रयोग गर्नुहोला। दक्षिण दिशातिर फर्केर अध्ययनमा जोड दिँदाखेरि तपाईहरूमा चाहिँ भुलक्कड बानी थियो भने यसमा केही न्यूनीकरण हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य श्रियम कुर्यात आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई प्राप्ति हुँदैछ। आज सोमबार पनि रहेको छ। आफूले गर्नै पर्ने काममा विशेष सक्रिय तपाईहरु पनि हुन सक्नुहुनेछ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्दछ। प्रतिस्पर्धीलाई गिराउँदै तपाईहरु सचेत भएर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन्छ। मनमा नयाँ आशा तपाईहरुमा जाग्न सक्नेछ। आज केही नयाँ काममा अगाडि बढौँ, केही नयाँ गरौँ भन्ने सोच विचार पनि हजुरहरूमा आउन सक्ने खालको संकेत देखिएको छ। आज तपाईहरुले सामाजिक र परोपकारी क्षेत्रमा अलि बढी ज्यादा ध्यान दिनु राम्रो हुनेछ। सामाजिक क्षेत्रमा दिलचस्पी तपाईहरुको रहन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। बुद्धि र विवेकको सही प्रयोग गर्न सकेमा मात्र हजुरहरूलाई राम्रो हुन सक्दछ। हतार हतारमा निर्णय लिनु हजुरहरूका लागि राम्रो हुँदैन। हुन त आज सही ठाउँमा नै निर्णय हुन सक्छ भन्ने खालको संकेत चाहिँ देखिएको हो। आजको दिनमा तपाईहरुले बोलीमा संयमता अपनाउँदै अघि बढे दिन नकारात्मक चाहिँ होइन, आफू सकारात्मक बन्न सक्नुहुनेछ। आज दीर्घकालसम्म अडिलो तपाईहरुको चाहिँ कुनै पनि काममा सफलता नबन्न सक्ने खालको सम्भावना पनि रहेको छ। ज्यादा श्रम गर्नुपर्ने, ज्यादा परिश्रम गर्नुपर्ने यस्तो प्रकारको समय चाहिँ देखिन्छ। तपाईहरुले आफूले चाहिँ जस्तै स्वास्थ्यमा केही समस्याहरू छन् भने यसमा सुधार गर्नुपर्दछ र केही स्वास्थ्यमा असरहरू छन् भनेको कुरा हो यो। यदि भएन भने पनि तपाईहरूले आफूले गर्नुपर्ने कर्म गरेर अगाडि बढ्नुहोला। लेनदेनका मुद्दा मामिलाहरू किनारा लाग्न सक्ने सम्भावना रहनेछ। कसैले तपाईहरूलाई ऋण स्वरूप मागेको थियो भने तपाईहरूले दिन्न भन्नुभएको थियो भने उनीहरूले मान्न सक्दछन् भन्ने यस्तो अवस्था पनि हो र तपाईहरूले दिँदै हुनुहुन्छ भनेदेखि पनि खासै खराब समय तपाईहरूका लागि हो भनेर भन्न मिल्दैन। आजको दिनमा तपाईहरूले आम्दानीका स्रोतहरू पहिल्याउनु पर्दछ, बढाउनु पर्दछ भन्ने खालको सङ्केत देखिएको छ। मिठा मिठा परिकारहरू ग्रहण गर्दै अघि बढ्नुपर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आफ्ना इष्ट देवी देवता आदिको स्मरण गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। यो कुरामा पनि विशेष ध्यान दिनु जरुरी छ। हजुरहरू जति पनि कृषि पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले फरक ढङ्गले फरक शैलीले कर्म गरेर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै नोकरी क्षेत्रमा तपाईहरू हुनुहुन्छ, आफूले मेहनत गरिराख्नु भएको छ भनेदेखि तपाईहरूले अरूलाई पनि केही सहयोग गरेर अरू सिक्न चाहनेलाई पनि केही कुराहरू सिकाएर अगाडि बढ्नुहुन्छ भने नोकरी क्षेत्रमा जस्तै तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, कतै शिक्षा क्षेत्रमा हुन सक्नुहुन्छ अथवा कुनै पनि क्षेत्रमा, त्यस्ता क्षेत्रमा रहनेहरूले यी कर्म गरेर अगाडि बढ्दा राम्रो हुनेछ। विशेष रूपमा तपाईहरूलाई भाग्यबल उत्तम नै देखिएको छ। बन्द व्यापारमा रहने महानुभावहरूलाई पनि उत्तम भाग्यबल देखिएको हो। तपाईहरूले आफूले चाहिँ सबैलाई समेटेर अगाडि बढ्न सक्नुभएको छ। सबैलाई तपाईहरूले सुखी र खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै रातो रातो रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूलाई केही अप्ठ्यारो पर्ने थियो भने पनि तपाईहरू बच्न सक्नुहुन्छ भन्ने यस्ता प्रकारको चाहिँ सङ्केतहरू तपाईहरूका लागि देखिन्छ। तपाईहरूले विद्यार्थीवर्ग हुनुहुन्छ भने विद्या बुद्धिको विकास हुनेछ। विशेष रूपमा तपाईहरूले चाहिँ कुनै पनि नयाँ कुराहरूलाई सोचेर अगाडि बढ्नुपर्दछ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ र तपाईहरूका लागि पनि भाग्यबल नराम्रो छैन, उत्तम भाग्यबल रहेको हो। घर गृहस्थमा काम गर्ने महानुभावहरू चाहे गृहिणी हुनुहोस् चाहे अरू नै जो कोही, तपाईहरूले चाहिँ आज लाभ लिन सक्नुहुन्छ, आज विशेष रूपमा सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। घर गृहस्थमा गृहिणी वर्गले काम गर्दै जाँदाखेरि नआत्तिनुहोला। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। तपाईहरूमा सामान्य स्वास्थ्य चिन्ताले सताउन सक्छ अथवा तपाईहरूले चाहिँ अरू कोही अस्वस्थ छन् भने उनीहरूलाई सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। घर परिवारमा पनि कोही व्यक्तिहरूमा असर पर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले के गर्दाखेरि बच्न सकिन्छ त्यो कर्म चाहिँ गरेर अघि बढ्नुहोला। तपाईहरू आज घरिघरि विचलित हुन सक्ने खालको समय पनि रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूमा रहनेछ। तपाईहरूको चाहिँ जिउ भारी भए जस्तो, दिमाग भारी भए जस्तो हुन सक्ने यस्तो प्रकारको समय हो। तपाईहरूले कुनै पनि कामको खोजीमा हुनुहुन्छ भने तपाईहरूले चाहिँ विशेष खट्ने प्रयासमा लाग्नुपर्दछ। हुन त तपाईहरू चाहिँ नयाँ कामको खोजीमा हुनुहुन्छ भने आज त्यति अगाडि नबढेकै राम्रो पनि हुनेछ। विशेष रूपमा आफूले चाहे जस्तो अलि हुँदैन कदममा तपाईहरूले बोलीमा संयमता अपनाउनु पर्दछ, ठिक्क मात्रै बोल्नु पर्दछ र सही निर्णय मात्र अरूलाई दिने प्रयास गर्नुपर्दछ। धेरै बोल्न लाग्दा केही आफूले गल्ती बोलिन सकिन्छ र त्यसको चाहिँ गलत अर्थ अरूले लगाइदिन सक्छन् र आफूलाई चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ। यस्ता कुराहरूमा पनि तपाईहरूले विशेष ध्यान दिनुहोला। आजको दिनमा बुद्धि र विवेकले सही प्रयोग गरेर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो र बुद्धि र विवेकको पनि प्रयोग गर्न सकिँदैन भने त अप्ठ्यारो पर्न सकिन्छ अथवा अप्ठ्यारो पर्न सक्छ। यस्ता कुराहरूमा तपाईहरूले ध्यान दिनुपर्ने हुन्छ।
आजको दिनमा देवी देवताहरूको आदिको शरणमा लिएर तपाईहरू अगाडि बढ्ने, जस्तै शरण लिनु तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरूले चाहिँ जस्तै विश्वासघात गर्न खोज्ने व्यक्तिहरूबाट टाढा रहने प्रयास गर्नुहोला। त्यस्ता विश्वासघातीहरूबाट आफू दूर रहिएन भने उनीहरूले पनि आफूलाई विश्वासघाती बनाइदिन्छन् र त्यसको असर आफूलाई पनि पर्न सक्दछ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्ने प्रयास गर्नुहोला। हुन त तपाईहरूमा काहीँ न काहीँ समस्या चाहिँ पर्न सक्दछ, जस्तै आर्थिक क्षति हुन सक्ने, आर्थिक सङ्कट तपाईहरूमा पर्न सक्ने यस्तो प्रकारको संकेत देखिएको हो। आजको दिनमा तपाईहरूले हलुका सेतो सेतो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिएको छ। आज आफूले खर्च गर्नुपर्ने कुनै पनि ठाउँ छ भने त्यहाँ खर्च गर्नुहोला, नभए जहाँ पाए त्यही अरूले उकासेको भरमा खर्च गर्नतिर लाग्नुभयो भने आफू रित्तो बन्न सकिन्छ। अन्तिममा तपाईहरूलाई उकास्ने व्यक्तिले पनि साथ छोड्न सक्छन्, यस्तो अवस्था रहनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित कामबाट लाभ मिल्ला अथवा तपाईहरू प्रवास क्षेत्रमै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो संकेत रहनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि समस्यालाई तपाईहरूले हल गर्न चाहनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो हुन सक्दछ। उत्तम भाग्यबल तपाईहरू प्रवास क्षेत्रमा रहनेहरूका लागि चाहिँ देखिएको छ। तर स्वदेशमा भएर विदेश जान चाहनेहरूमा भने केही झन्झट चाहिँ आउँछ। फेरि आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा नयाँ ठाउँमा तपाईहरू अगाडि बढ्नु राम्रो हुँदैन। पुरानै आफ्ना पेसालाई तपाईहरूले निरन्तरता दिनुभयो भनेदेखि तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउन सक्ला। नोकरीका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरू चाहिँ जस्तै सरकारी क्षेत्रमा होस् अथवा नोकरी क्षेत्र जस्तै प्राइभेट क्षेत्र जुनसुकै पनि हुनसक्छ, तपाईहरूले आफ्नो हिसाबले अगाडि बढ्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूमा पनि तपाईहरूलाई केही अप्ठ्यारो हुनसक्छ। प्राइभेट क्षेत्रबाट राम्रै होला, तर सरकारी क्षेत्रबाट भने हजुरहरूले चाहे जस्तो हुँदैन, अलिकति अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन सक्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले आज पठन पाठनमा ध्यान दिइराख्दाखेरि पनि कता कता आफ्नो दिमागले काम नगरे जस्तो तपाईहरूलाई लाग्न सक्ने, भुलक्कड बानीले तपाईहरूलाई सताउन सक्ने, कहाँ जाउँ के गरौँ कसो गरौँ यस्तो अवस्थामा तपाईहरू चाहिँ पर्न सक्ने यस्तो प्रकारको समय हो। आज सेतो रङको प्रयोग गर्नुहोला, उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहोला अनि केही सुधार होला कि भन्ने यस्तो स्थिति रहन्छ। गृहिणी वर्गले पनि रिस राग र आवेगमाथि नियन्त्रण गर्नुपर्दछ, होइन भने अप्ठ्यारोमा पर्न सकिएला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्ने महानुभावहरू तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा विशेष राम्रो समय देखिएको छ अथवा त्यसलाई कतै लगानी गरेर लाभ लिन चाहनुहुन्छ भने हुन त अहिलेको समय परिस्थिति लगानी गर्ने खालको तपाईहरूले चाहिँ प्राप्त गर्न नसक्नुहोला, तर पनि आफूले यदि इमर्जेन्सी त्यस्ता योजनाहरू बनाउनु भएको छ भने चाहिँ राम्रो हुन सक्छ भनेर चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। आजको दिनमा साथीभाइ नातेदार आदिबाट उपयोगी सल्लाह र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। शारीरिक प्रतिस्पर्धाका कामतिर तपाईहरूको ध्यान मन केन्द्रित हुन सक्छ, तपाईहरूले ज्यादा प्रतिस्पर्धा गर्नुपर्दछ भन्ने खालको संकेत पनि देखिएको छ। विगतका गल्ती कमी कमजोरी आदिलाई आफूले सुधार गर्ने प्रयास गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। विगतका गल्ती कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयास गर्नु भएन भने अप्ठ्यारो पर्न सक्छ भन्ने खालको समय हो। आज जे काम गर्दाखेरि पनि खुसी साथमा मन प्रसन्न बनाएर हँसिलो मुख गरेर अगाडि बढ्नुहोला। आज तपाईको सफलता तपाईको मुठीमा हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। पोलदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। भाइ बहिनी अथवा सन्ततिका तर्फबाट हजुरहरूलाई खुसीका खबरहरू प्राप्त हुन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले आफूले मन पराएका मान्छेलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज विपरीत लिङ्गीबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ र नयाँ ज्ञान पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। विपरीत लिङ्गी, आफन्त आदिका समस्यालाई हल गर्नका लागि केही धन खर्च गर्नुपर्ने अवस्था परिस्थिति पनि निर्माण हुन सक्नेछ। आज हर्ष र उमङ्गका बीचमा समय व्यतीत हुन सक्छ कि दम्पतिका बीचमा, प्रेमी प्रेमिकाका बीचमा यस्तो प्रकारको समय पनि रहेको हो। अथवा केही ठाकठुक परिहाले, केही समस्या परिहाले तापनि तुरुन्त तपाईहरू मिल्न सक्ने अथवा रिसराग तपाईहरूको मर्न सक्ने यस्तो समय हो। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरूले आम्दानीका केही नयाँ स्रोतहरू फेला पार्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हरेक ठाउँमा तपाईहरूले चाहिँ प्रतिस्पर्धा गर्नु पर्ला। तपाईहरूको जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले मेहनत गर्दै हुनुहुन्छ, केही अवसरको खोजीमा हुनुहुन्छ भनेदेखि नराम्रो समय होइन, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आफूले अरूको उद्धारार्थ खट्नु पर्नुपर्छ अथवा खट्ने गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। नोकरीको क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिएको छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, कतै तपाईहरू लागि परिराख्नु भएको छ भने तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिएको छ। आफूले लगानी गर्नका लागि पनि नराम्रो समय होइन। वैदेशिक प्रभाव पनि तपाईहरूमा पर्न सक्नेछ। विदेशसँग सम्बन्धित कुनै पनि क्षेत्रमा अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा केही तनाव थिए भने यो तनावमा न्यूनीकरण हुनेछ र तपाईहरू सफल बन्न सक्ने अधिकाधिक सम्भावना पनि रहनेछ। प्रवास क्षेत्र तपाईहरूका लागि राम्रो देखिएको हो, नआत्तिनुहोला। तपाईहरूका लागि उत्तम भाग्यबल प्राप्ति हुनेछ भने खेल क्षेत्रमा रहने महानुभावहरूमा पनि केही शारीरिक एनर्जीमा वृद्धि हुन सक्ने खालको संकेत देखिएको छ। आज तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरूमा पनि छुट्टै प्रकारको एनर्जी आउन सक्छ। सोच विचार तपाईहरूमा छुट्टै प्रकारको रहन सक्छ। आजको दिनमा साथीभाइ, इष्टमित्र आदिबाट साथ सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने हजुरहरूका लागि राम्रो हुन्छ। तपाईहरूले सफलता प्राप्त गर्न सक्ने अधिक सम्भावना रहन्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।